हामी सबैले अनुभव गरेका छौँ, यो जलवायु परिवर्तन भन्ने कुरो अहिले एउटा विश्वव्यापी समस्या हो। यो टेक्निकल मात्र नभएर यो पोलिटिकल र यो ह्युमन राइट्सको इस्यु पनि हो। यो विश्वव्यापी हो, यसलाई कुनै बाउन्ड्रीले चाहिँ रोक्न सक्दैन। विश्वको कुनै ठाउँमा केही एक्टिभिटिजहरू भएका हुन्छन्, आइदर त्यो डेभलप्ड कन्ट्रीमा होस् अथवा डेभलपिङ कन्ट्रिजमा होस्, र विश्वको अर्को ठाउँमा बसेका मान्छेहरूले त्यसको असर भोगिरहेका छन्। यो सबै जलवायु परिवर्तनसँग सम्बन्धित छ। ग्रिन हाउस ग्यास इमिसनका कुराहरू भयो, एसिड रेन, थुप्रै कुराहरू छन् जुन हामीले गरेका छैनौँ। अघि म्यामले पनि भन्नुभएको थियो, जुन हामीले गरेका छैनौँ, तर हामी जस्ता लिस्ट डेभलप्ड कन्ट्रीहरू र डेभलपिङ कन्ट्रिजहरूले त्यसको चाहिँ मार चाहिँ खेपिरहेका छौँ। वास्तवमा विश्वमा हाम्रा छिमेकी राष्ट्रहरू चाइना र इन्डियाको यो ग्रिन हाउस ग्यास इमिसनमा ठुलो यिनीहरूको चाहिँ कन्ट्रिब्युसन छ, नेगेटिभ कन्ट्रिब्युसन छ। त्यसै गरी अमेरिका, युरोप, ब्राजिल, रसिया यिनी कन्ट्रीहरूले चाहिँ ग्रिन हाउस ग्यास इमिसनमा चाहिँ रोल प्ले गरिरहेका छन्, जसको कारणले गर्दाखेरि डेभलपिङ कन्ट्रिजका मानिसहरूले चाहिँ यसको मार चाहिँ खेप्नु परिरहेको छ। जलवायु परिवर्तनले नेपालमा चारवटा सेक्टरहरूमा चाहिँ हार्डेस्ट हिट सेक्टर भन्छ। There are four hardest hit sectors in Nepal. Primarily पाँचवटा छन्, चारवटा चाहिँ हार्डेस्ट हिट सेक्टर छन्। त्यसमध्ये फर्स्ट चाहिँ एग्रिकल्चर हो, दोस्रो जलस्रोत हो, त्यसपछि फरेस्ट हो, त्यसपछि हेल्थ हो, र अहिले पाँचौँमा चाहिँ हाम्रो बायोडाइभर्सिटी। यसरी पाँचवटा सेक्टरहरूमा जलवायु परिवर्तनले नेपालमा चाहिँ एकदमै असर गरिरहेको छ। र सबैलाई थाहा छ, नेपाल कृषि प्रधान देश, कृषि र जलस्रोत र वन एक आपसमा एकदमै इन्टरकनेक्टेड भएका हुनाले हाम्रो डेभलपमेन्ट, लाइभलीहुड सबै योसँग जोडिएको छ। हामीले अस्ति मात्रै, म पनि त्यो टिममा थिएँ, नेपाल सरकारले गठन गरेको टिममा, मधेसमा लामो खडेरी भएर हाम्रा किसानहरूले धान रोप्न पाएनन्। धेरै उदाहरणहरू हामी प्रत्यक्ष रूपमा भोगिरहेका छौँ। पहिला पहिला असाढ 15को हाराहारीमा ठुलो पानी पर्थ्यो। हामीसँग रेनफेड एग्रिकल्चर छ। हुन त इरिगेसनमा पनि हामीले लगानी गरेका छौँ र लगभग लगभग 30देखि 35% एरियामा हाम्रो इयर राउन्ड इरिगेसन छ। असाढ 15मा हाम्रो नेपालमा चाहिँ धानले चाहिँ एग्रिकल्चरमा ठुलो कन्ट्रिब्युसन गर्ने, नेसनल इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्ने भएर असाढ 15लाई हामीले धान दिवस भन्थ्यौँ। त्यो सेरोफेरोमा पानी पर्छ र किसानहरूले धान रोप्न पाउँछन् भन्ने हाम्रो पहिलेको एजम्सन थियो। 15-20 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म लगभग लगभग हुन्थ्यो, पोहोर साल पनि भएको थियो। तर अहिले कस्तो स्थिति आयो भने हामीले चाहिँ एजम्सन गर्न पनि गाह्रो हुने, साइन्टिस्टहरूलाई एजम्सन गर्न, अनसर्टिनिटी भन्छ त्यसलाई, अनसर्टिनिटी चाहिँ एकदमै बढेर गयो। मधेसमा अस्ति चाहिँ 20-25 दिन, 30 दिनसम्म सुक्खा भयो, जसले गर्दा त्यहाँ धान रोपाइ हुन सकेन। कहिलेकाहीँ चाहिँ पानी यसरी पर्छ कि हाम्रो एग्रिकल्चरदेखि लिएर इन्फ्रास्ट्रक्चरहरू, हाम्रो ह्युमन लाइफ्स, त्यसलाई चाहिँ ठुलो क्षति पुर्याउँछ। जुन पोहोर साल चाहिँ हामीले असोजको 10 र 12 गतेको त्यो डेभास्टेटिङ फ्लडहरू हामीले हेरेका छौँ। बीपी राजमार्गदेखि लिएर अरू विभिन्न ठाउँमा 5 अरबभन्दा बढीको चाहिँ हाम्रो स्ट्यान्डिङ क्रप्स, फिसेरिज आदि इत्यादिमा चाहिँ लस भएको थियो। यो सँगसँगै जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न प्रकारका रोग व्याधि अहिले चाहिँ सुनिन्छ, माउन्ट एभरेस्टको चाहिँ फेदसम्म चाहिँ मस्किटोज पुगिसकेको छ। विभिन्न प्रकारका रोगहरू, कृषिमा विभिन्न प्रकारका चाहिँ हरेक साल हरेक सिजनमा नयाँ नयाँ भेराइटी, नयाँ नयाँ प्रकारका चाहिँ इन्सेक्ट्स र पेस्ट्सहरू चाहिँ आइरहेका छन्। यी ठुला समस्याहरू छन् जसले गर्दाखेरि नेपालको चाहिँ डेभलपमेन्टमा चाहिँ ह्याम्पर गरिरहेको छ। त्यो बाहेक म केही पोजिटिभ कुराहरू भन्छु। जलवायु परिवर्तनको कारणले गर्दा नेपालमा सबै सङ्कट मात्रै छैन, जलवायु परिवर्तनले केही पोजिटिभ सन्देश पनि दिएको छ। जस्तै टेम्परेचर नेपालमा एभरेज एनुअल टेम्परेचर इन्क्रिमेन्ट चाहिँ 0.05 डिग्री सेन्टिग्रेड छ भन्छ। त्यो पनि हाम्रो चाहिँ रिजन अनुसार फरक फरक हुनसक्छ। पूर्व, मध्य पहाड, तराई, मध्य पहाड, हिमालमा त्यो अलिकति फरक होला। एभरेज चाहिँ 0.05 डिग्री सेन्टिग्रेड छ। अहिले हामीले टेम्परेचर बढ्दै गएर पहिले चाहिँ धान नहुने ठाउँमा अहिले हामीले धान लगाउन सकिने, पहिला चाहिँ फ्रुट्सहरू नहुने, भेजिटेबल नहुने एरियामा हामीले फ्रुट्स एन्ड भेजिटेबल लगाउन सकिने, त्यस्ता प्रकारका स्कोपहरू बढेका छन्। तर त्यसमा रिसर्च हुन जरुरी देखिन्छ। त्यसको केही पोजिटिभ कुराहरू चाहिँ हामीले जुन कुराहरू पहिला तराईमा जुन फलफुलहरू गर्थ्यौँ त्यो अलिकति अहिले अलि बढी एल्टिच्युडमा पनि सम्भव भएको छ। त्यसै गरी अरू विभिन्न भेराइटिजहरू नेपाल सरकारले जलवायु परिवर्तनमा पहिले चाहिँ मैले हेर्छु लगभग लगभग 10-15 वर्ष अगाडि हामीले पोलिसीमा क्लाइमेट चेन्जलाई, इन्भाइरोमेन्ट कन्जर्भेसनलाई त्यति धेरै इन्क्लुड गरेका हुँदैनथ्यौँ। हामीले प्रोजेक्टहरू डिजाइन गर्दाखेरि इन्भाइरोमेन्टलाई चाहिँ इन्क्लुड गरेका हुँदैनथ्यौँ। तर अहिले चाहिँ हामी कहाँ पनि पोलिसीहरू भइसकेको र सबै डेभलपमेन्टल एक्टिभिटिजहरूमा चाहिँ जलवायु परिवर्तन, इन्भाइरोमेन्ट कन्जर्भेसन एन्ड म्यानेजमेन्टलाई पनि इन्क्लुड गर्नुपर्छ भनेर केही राम्रा, जे होस् राम्रो हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। भलै हाम्रो कन्ट्रिब्युसन चाहिँ ग्रिन हाउस ग्यासमा नगन्य छ, तैपनि हामीले एड्याप्टेसनका मेजर्सहरू अपनाइरहेका छौँ। म कृषि र वाटर सेक्टरको मान्छे भएको हुनाले थोरै कुराहरू भन्छु। विदेशमा मैले अस्ट्रेलियामा के देखेँ भने त्यो कुनै पनि कन्ट्री, अस्ति चाइना जाँदा पनि थाहा भयो, कुनै पनि कन्ट्री यो जलवायु परिवर्तनबाट अब टाढा छैन। अहिले अस्ट्रेलियामा के देखियो भने धेरैजसो कमर्सियल फार्मरहरू उनीहरू प्रोटेक्टेड एग्रिकल्चरमा सिफ्ट भएका छन्, ग्रिन हाउस बेस्ड एग्रिकल्चर सिस्टममा चाहिँ उनीहरू सिफ्ट भएका छन्। किन भनेर मैले त्यहाँका किसानहरूसँग सोद्धा उनीहरूले के भन्यो भने यहाँ 4-5 दिनसम्म इन्टेन्स हिट वेभ आउँछ, एकदमै तातो हावा चल्छ, 4-5 दिनसम्म 40-45 डिग्री सेन्टिग्रेडको तातो हावा चल्यो भने हामीले चाहिँ बाहिर लगाएको टमाटर काँक्रादेखि लिएर सबै चाहिँ सखाप हुन्छ। त्यही भएर हामी क्लाइमेट कन्ट्रोल एग्रिकल्चरमा गइरहेका छौँ। इजरायलदेखि लिएर थुप्रै कन्ट्रीहरू, चाइनामा, इन्डियामा, अहिले हामी कहाँ पनि अब एग्रिकल्चरमा पनि हामीले क्लाइमेट कन्ट्रोल एग्रिकल्चर सिस्टम भन्छौँ, जसलाई कहीँ प्रोटेक्टेड एग्रिकल्चर भन्छ, त्यो एडभर्स क्लाइमेटबाट प्रोटेक्ट गरेको भनेको। अहिले चाइनामा चाहिँ फेसिलिटी एग्रिकल्चर भन्छ, एग्रिकल्चरमा फेसिलिटीहरू दिएर क्लाइमेटको एडभर्स इफेक्टलाई रोक्दै अगाडि बढ्नुको विकल्प छैन। त्यसै गरी विदेशतिर चाहिँ के भन्दो रहेछ भने हामी कहाँ पानी प्रशस्त भए पनि युटिलाइजेसन हुन सकेको छैन। अघि सरले पनि भनिसक्नुभयो कति क्यापेसिटीको हामीसँग हाइड्रो पावर चाहिँ प्रोडक्सन गर्ने क्यापेसिटी छ, कति चाहिँ हामीसँग विदेशमा बेच्न सक्ने क्यापेसिटी छ। वास्तवमा नेपालमा वाटर रिसोर्समा हामी धेरै धनी छौँ, तैपनि हामीले युटिलाइजेसन गर्न सकेका छैनौँ। तर डेभलप्ड कन्ट्रीले चाहिँ अब के गर्न लागे, युरोप, अस्ट्रेलिया, अमेरिकाले चाहिँ अब के गर्न लागे भने उनीहरूले त्यसको म्याक्सिमम युज गरिसकेर अब अप्टिमम युज, त्यसलाई साइन्सको भाषामा अप्टिमाइजेसन भन्दो रहेछ, म्याक्सिमाइजेसनबाट अब अप्टिमाइजेसनतिर गए। एग्रिकल्चरमा मेकनाइजेसनबाट अटोमेसनमा गए, नयाँ नयाँ टेक्नोलोजीहरू डेभलप गरे। अहिले हामीले कृषिमा पनि मेकनाइजेसनमा ठुलो जोड गरिरहेछौँ। त्यो जोड गर्नुको एउटा कारण के हो भने हामीले क्लाइमेटसँग जुधेर काम गर्न गाह्रो छ, त्यसकारण हामीले टेक्नोलोजी र मसिनको युज गर्नुपर्छ भनेर मेकानाइजेसन दिएका छौँ भने डेभलप्ड कन्ट्रीहरूमा अटोमेसनमा गइसकेका छन्। उनीहरूले नेचुरल रिसोर्सेसको म्याक्सिमम युजबाट अप्टिमम युजतिर गएका छन्। यी कुराहरू चाहिँ केही यस्ता स्ट्राटेजीहरू हुन् जसले चाहिँ हामीलाई क्लाइमेट चेन्जबाट इन्ड्युस्ड भएका इफेक्टहरू कन्ट्रोल गर्नमा सहयोग पुर्याउन सक्छ। हाम्रो परिवर्तन सरको र खड्का सरको यो अभियानमा मेरो फुल सपोर्ट छ। हामीले आइदर अफिसियल अथवा बाहिर पर्सनल रूपमा केही सहयोग गर्न पर्यो भने पनि सहयोग गर्न तयार छौँ। र सँगसँगै म उहाँहरूलाई के भन्छु भने यो 26, 27, 28 र 29 गते चाहिँ एसियाका, अमेरिकाका, विशेष गरी एसियाका र अमेरिकाबाट हामी कहाँ साइन्टिस्ट र प्रोफेसरहरू आउँदै हुनुहुन्छ। म त्यही कार्यक्रममा थिएँ, म पनि एउटा अर्गनाइजर हो, नेपालको मेन अर्गनाइजर मै हो। हामीले चाहिँ Climate Resilient Agriculture for Asia भनेर काठमाडौँ युनिभर्सिटीमा 4 दिनको चाहिँ प्रोग्राम चाहिँ गरिरहेका छौँ। अहिले अलमोस्ट प्रोग्रामहरू चाहिँ क्लाइमेटसँग जोडेर गर्न थालिएको छ। म उहाँहरू यो दुवैजना सरहरूलाई, परिवर्तन सरलाई र खड्का सरलाई चाहिँ त्यो कार्यक्रममा चाहिँ इन्भाइट गर्न चाहन्छु। हामीले 4 दिनसम्म एसियाको एग्रिकल्चरमा क्लाइमेटले कस्तो रोल खेलिरहेछ र क्लाइमेट चेन्ज म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर लगभग 175 जना विद्वानहरूको 90वटा पेपर प्रेजेन्टेसन हुन्छ, जहाँ चाहिँ Asian Association for Agricultural Engineering, Indian Society of Agricultural Engineering, Thai Society of Agricultural Engineering organizer हो भने Nepalese Society of Agricultural Engineering host हो, जसको प्रेसिडेन्ट म हो। र यहाँ चाहिँ बसेर सम्पूर्ण कार्यक्रम प्लानिङ गर्ने काम हामीले गरिरहेछौँ। अहिले पनि त्यसैको तयारीमा थियौँ। मैले यो भन्नुको मतलब के हो भने कुनै पनि डेभलपमेन्टका सेक्टरहरूमा अहिले क्लाइमेट चेन्जलाई जोडेर हेर्ने गरिएको छ। चाहे चाहिँ हामी त्यसलाई चाहिँ इनर्जीसँग हेरौँ, इन्फ्रास्ट्रक्चरसँग हेरौँ। अहिले हेर्नुहोस् त, तपाईँहरूले रोडको पनि कुरा गर्नुभयो भने ग्रिन इन्फ्रास्ट्रक्चर्स भन्न थालिरहेछन्, होइन? Green infrastructure. मैले मास्टरमा एउटा पढेको थिएँ, वाटर सेन्सिटिभ अर्बान डिजाइन। मैले यहाँ आएर भने पनि महानगरको चाहिँ हाम्रो मेयर साहबलाई पनि हामीले त्यो कुराहरू पुर्याएका छौँ। विदेशमा चाहिँ ग्रिन सिटी अथवा वाटर सेन्सिटिभ अर्बन डिजाइन। यो क्लाइमेट चेन्जले सबैभन्दा बढी इफेक्ट चाहिँ वाटरलाई गरेको हुनाले अब कुनै नयाँ सिटीहरू डिजाइन गर्नु पर्यो भने वाटरलाई सेन्सिटिभ कम्पोनेन्ट मानेर नयाँ सिटी चाहिँ डिजाइन गर्नुपर्छ भनेर कसैले चाहिँ सस्टेनेबल सिटी पनि भन्छन्, होइन, कसैले ग्रिन सिटी भन्छन्, इन्फ्रास्ट्रक्चरमा पनि ग्रिन इन्फ्रास्ट्रक्चर भनेर आइरहेको छ। त्यही भएर अब यो जुन हजुरहरूको जुन मुभमेन्ट छ, जुन इनिसिएटिभ छ, त्यो एकदमै आवश्यक छ। अहिले चाहिँ प्रत्येक मान्छे चाहिँ क्लाइमेट चेन्जबाट इफेक्ट केही न केही रूपमा चाहिँ परि नै रहेको छ र यसलाई रोकथाम गर्नको लागि नेपाल जस्ता कन्ट्रीहरूमा चाहिँ मिटिगेसन भन्दा पनि हामीसँग चाहिँ एड्याप्टेसनका प्लान र स्ट्राटेजीहरू अपनाउनुपर्छ। हामीले चाहिँ एड्याप्टेसनमा चाहिँ केही लोकल लेभलका स्ट्राटेजीहरूमा चाहिँ जोड गर्न सक्यौँ भने हाम्रा चाहिँ जुन गरिबीको रेखामुनि रहेका चाहिँ धेरै नेपालीहरू छन् अथवा किसान छन् भनौँ, नेपालमा लगभग लगभग 60% 65% किसानहरू छन्, उनीहरूलाई चाहिँ मिटिगेसनका स्ट्राटेजीहरू दिन सक्यौँ लोकल लेभलमा भने ठुलो चाहिँ राहत हुन्छ र ठुलो तिनीहरूलाई चाहिँ मिटिगेसनका स्ट्राटेजीहरू सहितको एग्रिकल्चर प्याटर्न चाहिँ मा केही कन्ट्रिब्युसन गर्न सक्यौँ भने नेपालको चाहिँ ओभरअल इकोनोमिक डेभलपमेन्ट र किसानहरूको समृद्धिमा चाहिँ ठुलो रोल पुग्न जान्छ र उहाँहरूले चाहिँ यतातिर पनि ध्यान दिनुहोला र हामीले चाहिँ आफ्नो तर्फबाट गर्ने सपोर्ट पर्सनली र प्रोफेसनली गर्न चाहिँ तयार छौँ भनेर भन्दै मैले उपस्थित भएका सम्पूर्ण सर र म्याडमहरूलाई यो समयको लागि र यति पेसेन्स भएर कुरा सुनिदिएकोमा धन्यवाद दिन चाहन्छु। हस्, thank you.